दाङ बबैको छारा माथि पर्यो थरकोट लेखा। दाङको घारी बबै सारी साइली धान फुली झुलेको, धान फुली झुलेको। बालासाईलाई देखिकन मन त्यसै भुलेको, बालासाईलाई देखिकन मन त्यसै भुलेको, बालासाईलाई देखिकन मन त्यसै भुलेको। हे हापुर खोली सनर नसाइली के गरेर तर्ने, के गरेर तर्ने, नै र माया डाली सर्ने, नै र माया मर्ने, नै र माया डाली सर्ने, नै र माया मर्ने, नै र माया डाली सर्ने, नै र माया मर्ने।
दर्शकवृन्द नमस्ते।
नमस्ते नमस्ते।
उहाँ हुनुहुन्छ हजुर, शुभ नाम?
मेरो नाम हेमकुमार गिरी,
हेमकुमार गिरी, तुलसीपुर 15
तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 15 कोठरीमा हो।
15 कोठरी। अनि तपाईँ यहाँ कहाँबाट आउनुभयो यहाँ?
म यहाँबाट चाहिँ यसो चाहिँ आज मन्दिरतिर चाहिँ आज यो सोमबारे चाहिँ यो व्रत शिवको व्रत हो यो।
हजुर हजुर।
शिवजीलाई चाहिँ आज चाहिँ व्रत भयो भने म पनि त्यो यसो दर्शन गर्नको लागि यहाँ आइपुगेको हुँ।
ल तपाईँ दर्शन गर्न आउनुभयो, एउटा तपाईँको ले एउटा गीत गाउनै पर्छ फेरि।
हवस्,
ल सुरु गर्नु।
ल धन्यवाद।
हजुर,
हे
सेट।
दाङ बबैको छाया जति हेऱ्यो हेरौँ लाग्ने तुलसीपुर बजार, जति हेऱ्यो हेरौँ लाग्ने तुलसीपुर बजार, जति हेऱ्यो हेरौँ लाग्ने तुलसीपुर बजार, जति हेऱ्यो हेरौँ लाग्ने तुलसीपुर बजार। अब के भन्ने गाना?
भर्समै राम्रो गाउनुभयो।
ए हात काट्या बिसाउने रहेछ सिरुबरानीले, हात काट्या बिसाउने रहेछ सिरुबरानीले, गली मेरो थपै बस्यो छोप्देऊ चरानीले, गली मेरो थपै बस्यो छोप्देऊ चरानीले, गली मेरो थपै बस्यो छोप्देऊ चरानीले, गली मेरो थपै बस्यो। के गरेर तर्ने हापुर खोली साना रन्ना, के गरेर तर्ने नै र माया डाली सर्ने, नै र माया मार्ने नै र माया डाली सर्ने, नै र माया मार्ने नै र माया डाली सर्ने, नै र माया मर्ने नै र माया डाली सर्ने, नै र माया मर्ने नै र माया डाली सर्ने। रोल्पा सखी बाइजा काला काफल चिसो पानी, रोल्पा सखी बाइजा मलाई मात्रै लाग्ने माया, साईलाई पनि लाइजा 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 मलाई मात्रै लाग्ने माया।
अनि बुवा अरू गीत सुनौला हामीले। कति वर्षको हुनुभयो हजुर?
म अहिले चाहिँ हजुरको 62 वर्षको भएँ।
62 वर्षको।
हजुर
62 वर्षको यो उमेरमा पनि 19 वर्षीय जोस जाँगर छ।
छ।
तपाईँ कोठरीबाट तुलसीपुर केमा आउनुहुन्छ?
म साइकलमा आएँ।
कहिलेदेखि साइकल चलाउनु सुरु गर्नुभयो?
साइकल मैले हजुरको लगभग 40 वर्ष थिएँ। 40 वर्षको उमेरबाट मैले साइकल चाहिँ चलाउन लागेँ र निरन्तर चाहिँ मैले साइकलबाट आउने साइकलबाट जाने गर्छु र अझै पनि म सक्छु साइकल चलाउन सक्छु।
हजुर, तपाईँ त्यो कोठरीबाट तुलसीपुर आउन कति समय लाग्छ?
1 घन्टा आधा 1.5 घन्टा लाग्छ, 1.5 घन्टा।
1.5 घन्टा। त्यहाँबाट तपाईँ आज सोमबारको दिन तुलसीपुर कालिका मन्दिरमा पूजा गर्न दर्शन गर्न आउनुभयो।
हजुर
अनि हजुरका घरमा को को हुनुहुन्छ?
हाम्रो घरमा चाहिँ सबै छन्, छोराहरू, बुहारीहरू अनि मेरो बुढी पनि छ।
अनि तपाईँले के गर्नुभयो?
अनि नाति नातिना पनि छन्।
ए, पेसाले के गर्नुभयो पहिला?
पेसा मैले चाहिँ पहिला त चाहिँ मैले दोकान पनि गइयो, दाउरा पनि गइयो। अनि सरकारी जागिरमा चाहिँ योभन्दा अगाडि 43-44 सालमा सानसानो प्राइमरी स्कुलमा चाहिँ पढाउँथेँ।
सरकारी जागिर के भएन? ए हजुर हजुर।
2-3 क्लासका विद्यार्थीहरूलाई पढाउँथेँ। त्यसपछि आएर त्यो अस्थायी जागिर त्यतिकै छोडेर चाहिँ आफ्नै घरमा गएँ, कामकाज गर्छु।
अहिले नाति नातिनासँग रमाउँदै खेल्दै 62 वर्ष पुग्नुभयो।
हजुर हजुर,
फेरि एउटा गीत सुन्छौँ।
ल धन्यवाद। हे हातका हे कोलीको दमारमा साइली बनेल नि चर्ने, बनेल नि चर्ने, नैर माया डाली सर्ने, नैर माया मर्ने, नैर माया डाली सर्ने, नैर माया मर्ने, नैर माया डाली सर्ने, नैर माया मर्ने। अब गीत त के नगर्ने,
अनि तपाईँ कसो कसो गीत गाउनुहुन्छ?
यही त हो मैले गीत गाएको। यो साइली भाका हो। अघिनको चाहिँ हाम्रै दाङ र सल्यानमा गाइने यो साइली भाका। अनि दाङ सल्यान रुकुमतिर पनि कता कता टप्पा गीत गाइन्थ्यो, त्यो गाएँ मैले।
अनि तपाईँले के बिहे मागेर गर्नुभयो, भागेर कि रोटी बसेर ल्याउनु भयो? के
यो त मैले आफै मागेर नै ल्याएको हुँ, एउटै ल्याएको हुँ।
एउटै ल्याउनु भयो? पहिलाको समयमा दुई तिनवटा बिहे गर्ने
मलाई त्यो गरेन, मैले जो गरेँ एउटै गरेँ, ठिकै छ, मलाई सन्तोषै छ।
हो। कहाँबाट बिहे गर्नुभयो?
बिहा मैले हजुरको दाङको चाहिँ यो तापा भन्ने ठाउँबाट बिहा छ।
तापा भन्ने पनि छ यो ठाउँमा।
तापा चाहिँ कहाँ पर्छ भने भोराइदेखि
हजुर।
उत्तरतिरको साइडमा।
ए, घोराइदेखि उत्तरतिर साइडमा। अनि त्यसो भए तपाईँ बिहे पनि गर्नुभयो, छोरा नातिसँग अहिले खेल्दै हुनुहुन्छ होइन? टप्पा गीतहरू, बनकारी टप्पादेखि लिएर तपाईँले के जान्नुहुन्छ कि जान्नुहुन्न? ठाडी भाका भन्ने हुन्छ नि,
ठाडी भाका जान्छु म।
सुनौँ न।
ए साइला हात्तीको घर हात साइली है जी, जा बहिनी घाँस काटी लैजा, हा काटी लैजा, तुई खोली बनैको मालै केही गर्या बिर्सन्या छैन, हा बिर्सन्या छैन, दिलको बालो साइलाई मालै। यो साइली भाका हो।
हजुर।
जति खायो उति मिठो, उति मिठो, रापतीको पानी मालै। साइली है माटो भन्दा कमलो रहेछ, कमलो रहेछ हाम्रो जिन्दगानी मालै। यो हो ठाडी भाका।
ए, यो पहिला पहिलाको समयमा के तपाईँको गाउँघरमा गीत गाउने, रोटी बस्ने भन्ने चलन थियो?
रोटी बस्थे, गाउँथे, रातभरि चाहिँ रोटी बस्ने, जसले जितायो उसलाई चाहिँ लैहाल्ने। एउटा चाहिँ बाचाबाट हार्यो भनेपछि त्यसले चाहिँ त्यो केटीलाई लगिहाल्थ्यो।
हजुर।
त्यसमा पनि दोहोरे रोटी भनेको त्यही दोहोरेलाई भन्छ कि दोहोरे गीत चाहिँ गाउँथे।
हजुर। तपाईँले गाउनु भएन?
दोहोरे मैले चाहिँ गाइनँ।
ए
दोहोरे चाहिँ अलिकति केही दोहोरेको अर्कै हुन्छ टेक्निक।
गइगयो। अनि त्यो तपाईँ चुट्किला कथाहरू कमेडी समेडी के गर्नुहुन्न?
चुट्किला चाहिँ मैले चाहिँ के एउटा गाइड गर्दैन पनि सक्छु म।
हजुर।
के गर्ने, यो देशै त्यस्तै छ। राष्ट्र विकास भन्यो, राष्ट्र विकास भन्यो, उही खाने कुर्सी चाहिँ तानातान, कहिले देउपा कहिले केपी शर्मा ओली, प्रधानमन्त्रीको अत्तोपत्तो छैन, कहाँ जाने हो के गर्ने हो कुनै पनि थाहा छैन। राष्ट्र चाहिँ कस्तो भयो, विदेशीको चाहिँ इसारामा चाहिँ देश नाचेको छ। ऋणले चाहिँ हाम्रा चाहिँ प्रत्येक नेपालीका टाउकामा चाहिँ 1 लाख रुपियाँ ऋण छ। यो के हो यस्तो? विकासमुखी देश, हाम्रो चाहिँ एउटा चाहिँ सगरमाथाको देश अहिले चाहिँ यस्तो हुनु पर्यो।
ल ठिक छ, हस्, कुराकानी गर्नुभयो, धन्यवाद हजुर। भिडियो चाहिँ पक्कै पनि आउँछ, हेर्नु होला।
अब ठिक छ, तपाईँहरूको चाहिँ हातको कुरो हो। मैले त तपाईँहरूलाई चाहिँ मेरो आफ्नो चाहिँ सिप चाहिँ देखाएँ।
हजुर,
त्यही भएर मैले उहाँहरूलाई तपाईँहरूलाई मैले भनेको थिएँ, यसको चाहिँ पनि अलिकति केही प्रतिनिधित्व गर्नुपर्छ र यसको पनि प्रचार प्रसार गर्नुपर्छ भन्ने मेरो कुरा हो, होइन? अब पैसालाई मात्रै ठुलो देखाउनु हुँदैन बाबु, पैसामा मात्रै जिन्दगी हुँदैन।
हुन्छ।
त्यही भएर हामीले आफ्नो देशको चाहिँ राष्ट्रियता, आफ्नो देशको चाहिँ गौरव र हाम्रो देशको चाहिँ यो मातृभूमि एउटा चाहिँ विश्वको सबभन्दा चाहिँ एउटा सुन्दर देश नेपाल, त्यसमा पनि गौतम बुद्धको जन्मदेश, त्यस्तै गरेर सगरमाथाको देश र त्यस्तै गरेर हाम्रा वीर शहीदहरूले चाहिँ यो देशको निमित्त गरेको त्याग र तपस्या हामीले कहिले पनि भुल्न हुँदैन। राष्ट्र र राष्ट्रियतालाई कहिले भुल्न हुँदैन। आफ्नो देशको धर्म संस्कृति, आफ्नो देशको चाहिँ एउटा पुरानो एउटा इतिहास हामीले कहिले बिर्सिन हुँदैन। इतिहास भनेको एउटा पौराणिक एउटा चाहिँ धर्म हो। यो धर्म भनेको एउटा हाम्रो चाहिँ शास्त्रमा एउटा वेद भन्छ यसलाई। त्यो भएर चाहिँ यसलाई चाहिँ हामीले बिर्सिनु हुँदैन भन्दै मैले यो दुई कुराहरू यहीँ समाप्त गर्छु।
हस् हस् हस्, धन्यवाद।
हवस् त, धन्यवाद।